घर होस् या पसल, कार्यालय होस् या सडक आसपास, आजभोलि क्लोज सर्किट क्यामेरा अर्थात् सिसि क्यामेरा जडान गर्ने क्रम बढ्दो छ। सुरक्षा निगरानीका लागि भनेर जडान गरिने यस्ता सिसि क्यामेराको सहयोगले प्रहरीले अपराधी समेत पक्राउ गरेका धेरै उदाहरण हामीमा छन्। तर सडक किनारामा राखिएका यस्ता सिसि क्यामेराको उपयोगितामा कहिलेकाहीँ प्रश्न चिन्ह खडा हुने गरेको छ। झापा दमकको एउटा घटनाले यसलाई पुष्टि गरिरहेको छ। एक रिपोर्ट।
पूर्व पश्चिम राजमार्गका सडक किनारामा सिसि क्यामेरा जडान गरिएको छ। धेरैजसो प्रहरीले अपराधी तथा दोषी पत्ता लगाउन यही सिसि क्यामेराहरूको मद्दत लिने गर्छ। तर दमकमा भएको एउटा घटनाले भने यस्ता सिसि क्यामेराहरू केवल देखाउनकै लागि मात्रै झुन्ड्याइएको हो कि भन्ने शङ्का उत्पन्न गराएको छ। 2081 साल मङ्सिर 6 गते एक बिहानै पूर्व पश्चिम राजमार्ग अन्तर्गत दमकको क्याम्पस मोड नजिकै दमक 5 का 71 वर्षीय केवल प्रसाद खरेल मर्निङ वाकबाट फर्कँदै गर्दा उहाँलाई सडक किनारामा पछाडिबाट तत्काल नखुलेको कुनै सवारी साधनले ठक्कर दिएको थियो। हाल उहाँ विराटनगर स्थित न्युरो अस्पतालमा उपचाररत हुनुहुन्छ। घटनाबारे दमक प्रहरीलाई जानकारी पनि गराइएको थियो, तर घटनाको यतिका दिन बित्दा समेत प्रहरीले केही सुईको सम्म पाउन सकेको छैन। नजिकै सडक किनारामा सिसि क्यामेरा जडान गरिएको छ, तर हास्यास्पद कुरा त के छ भने यो सिसि क्यामेरामा कैद भएको भिडियो भण्डारण गर्ने हार्ड डिस्क भरिएका कारण उक्त समयको भिडियो नै उपलब्ध नभएको प्रहरीले आफूहरूलाई बताएको घाइतेका आफन्त टीका खरेल बताउनुहुन्छ।
दुर्घटना यहाँ बिहिबार बिहान 5:43मा भएको छ। हामी त्यो बिरामीलाई चाहिँ हस्पिटल पठाएर हामी यसको बारेमा प्रहरीले के काम गर्दैछ भनेर बुझ्नको लागि इलाका प्रशासन प्रहरी कार्यालय दमक गयौँ र त्यहाँबाट भिडियोबाट त्यहाँको क्यामेरा रेकर्ड छ कि भनेर हामीले हेर्न खोज्दाखेरि प्रहरीले चाहिँ अलिकति गैर जिम्मेवारीपूर्ण तरिकाले यो क्यामेरा हाम्रो रेकर्ड भएको छैन र क्यामेरा चाहिँ हिजैदेखि चाहिँ चलेको छैन। प्रहरीले चाहिँ हिजैबाट त्यो चाहिँ मेमोरी फुल भएको थियो, हामीले चेन्ज गर्यौँ भन्ने चाहिँ एउटा गैर जिम्मेवारीपूर्ण तरिकाले जवाब दिएको छ।
सुरक्षाका दृष्टिकोणले संवेदनशील मानिने सहरका मुख्य सडक र चोकहरूमा जडान गरिएका यस्ता सिसि क्यामेराहरू बिग्रिएको अवस्थामा तत्काल मर्मत सम्भार गरिनुपर्ने हो। तर यस्तो संवेदनशील विषयमा सरोकारवालाहरूको नजरअन्दाजले समस्या उत्पन्न गराइरहेको छ। घाइते खरेलका भाइ गङ्गा खरेल प्रहरीले यो घटनामा चासो नै व्यक्त नगरेको बताउनुहुन्छ। प्रहरीले अनुसन्धान गर्नु त कता हो कता, उल्टै सिसि क्यामेराको दृश्य स्टोर हुने हार्ड डिस्क भरिएको भनेर गैर जिम्मेवार जवाफ दिएको भन्दै उहाँ दुःख व्यक्त गर्नुहुन्छ।
बाटोमा क्यामेरा राख्ने अनि गैर जिम्मेवारी चाहिँ घटना भइसक्यो, घटना सक्नुभन्दा अगाडिसम्मको रेकर्ड छ, घटना भएको चाहिँ हामीसँग रेकर्ड हुँदैन भन्ने कुरो त्यो जिम्मेवार हुनु पर्यो। त्यो क्यामेरा राख्ने, मोनिटर गर्ने, त्यो कसको पैसाले त्यो बाटामा राख्ने? हाम्रै पैसा होला नि, हाम्रै करको पैसा होइन त्यो। अनि पुलिसले आएर इन्भेस्टिगेसन गर्नुपर्ने, बिरामी उठाएर लगेपछि चाहिँ त्यहाँ चाहिँ घेरा हालेर त्यसको चाहिँ कसरी लडेको, त्यो मोटरसाइकलले हो कि साइकलले हो कि वरिपरि सोधपुछ गर्ने गरेको चाहिँ खोइ केही पनि थाहा भएन त हामीलाई त।
अपराध नियन्त्रण र प्रमाण सङ्कलनको भरपर्दो माध्यमका रूपमा प्रयोग भइरहेका सिसि क्यामेराहरूमा समस्या आउँदा सुरक्षा चुनौती बढ्दै जाने प्रहरी अधिकारीहरू नै बताउँछन्। तर त्यसको समाधानतिर भने कसैको ध्यान पुग्दैन। यसले सर्वसाधारणलाई हिडडुलमा पनि त्रास उत्पन्न हुन थालेको सर्वसाधारणहरू बताउँछन्। झापा दमक नौका धर्मसागर धमला।
यो हाइवेमा खासै त्यस्तो सुरक्षित छौँ भन्ने त छँदै नै छैन, होइन। पहिलो कुरा त गाडी ओभर स्पिड पनि भयो छन् र हाम्रो साँघुरो सडक साथै अत्याधिक चापका कारणले गर्दाखेरि पनि यहाँ अति दुर्घटना हुने गरिरहेको छ। यसले गर्दाखेरि हामी त्यति सुरक्षित छौँ भन्ने चाहिँ र यो सिसि फुटेज जुन छ, सिसि क्यामेरा छ, त्यो सिसि क्यामेराले चाहिँ खासै त्यस्तो हामीहरूलाई सुरक्षाको अनुभूति र भोलि यहाँ केही घटना घट्दाखेरि पनि यसको आधिकारिक चाहिँ केही पनि थाहा नहुने, चाहे पुलिस हाम्रो इलाका प्रशासनमै पनि यसको रेकर्डहरू हुँदो होला, अब यी कुराहरू पनि पर्याप्त प्रमाणहरू नभेटिने यस्तै खालको छ।
सिसि क्यामेराको दीर्घकालीन व्यवस्थापन कुन स्रोतबाट कसरी गर्ने भन्ने योजना बिना नै सिसि क्यामेराहरू जडान गरिएका कारण मर्मत सम्भारमा समस्या उत्पन्न भएको प्रश्न देखिन्छ। यसर्थ सुरक्षा संवेदनशीलतासँग जोडिएका यस्ता विषयहरूमा सबैको ध्यान पुग्न जरुरी छ। हिमशिखर टेलिभिजनका लागि क्यामेरामा सन्देश अधिकारीका साथमा सुदीप अधिकारीको रिपोर्ट।